नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा भैरहवाबाट तीनवटा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले उडान सुरु गर्ने,
फ्लाइ दुबईको डेली र एउटा हप्ताको 3 दिन चाहिँ जजिराको थाई एयर एसिया छ। नीतिगत रूपमा पर्मिसन दिइसकेका छौँ।
कोरोना बीमा गराएर पनि भुक्तानी पाउन बाँकी बिमितले के अब रकम पाउलान्?
पैसा आउँछ भन्ने पनि छ, नआएसम्म आश गरिहाल्ने अवस्था पनि छैन।
बीमा प्राधिकरणका निर्देशक र बसोबासका निम्ति गाजा अयोग्य भूमिमा परिणत भएको राष्ट्रसंघका प्यालेस्टाइनी शरणार्थी मामिला प्रमुखको टिप्पणी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। प्यालेस्टिनी शरणार्थीहरूका निम्ति संयुक्त राष्ट्रसंघीय निकायका प्रमुख फिलिप लाजरिनीले गाजामा 70% जति पूर्वाधार नष्ट भएको र उक्त स्थान अब उनकै शब्दमा एक प्रकारले बस्न अयोग्य अनुपयोगी भूमि बनेको बताएका छन्। त्यहाँको मानवीय अवस्थाबारे अमेरिकाले इजरायललाई कडा चेतावनी दिएपछि 2 सातामा पहिलो पटक उत्तरी गाजामा सहायता प्रवेश गरेको संयुक्त राष्ट्रसंघले जनाएको छ। लाजारिनीले भने,
Only an average of 50-60 for 2 million people, while we estimate the number needed much, much higher, and the footing was empty because the breakdown.
20 lakh मानिसका निम्ति औसतमा 50-60 खेप मात्रै सहायता आएको छ, जबकि हाम्रो अनुमानमा यहाँको आवश्यकता निकै निकै ठूलो छ र यहाँको कानूनी व्यवस्था अत्यन्तै खराब भएका कारण आएका केही खेपहरू पनि लुटिएका छन्। प्यालेस्टाइनी शरणार्थीहरूका निम्ति संयुक्त राष्ट्रसंघीय निकायका प्रमुख। दक्षिणी लेबनन स्थित नवातिया प्रान्तका गवर्नरले इजरायलले आजको हवाई आक्रमणमा स्थानीय अधिकारीहरूलाई प्रत्यक्ष रूपमा निशाना बनाएको आरोप लगाएका छन्। नगरपालिकाको भवनमा भएको आक्रमणमा नवातियाका मेयर, उनका 4 जना सहकर्मी र संख्या नखुलेका सर्वसाधारणको मृत्यु भएको थियो। इजरायलले भने हिजबुल्लाहलाई निशाना बनाएको बताएको छ। लेबननका लागि संयुक्त राष्ट्रसंघका संयोजकले त्यहाँका नागरिकले अभूतपूर्व स्तरमा दुःख पाइरहेको बताएका छन्। उत्तर पश्चिमी नाइजेरियाका अधिकारीहरूले इन्धन ट्याङ्कर विस्फोट भई आगलागी भएको एउटा घटनामा कम्तीमा 94 जनाको मृत्यु भएको र दर्जनौं व्यक्ति घाइते भएको बताएका छन्। जिगावा प्रदेशको एउटा सड़कमा बिग्रिएको ट्याङ्करबाट मानिसहरूले पेट्रोल निकाल्न खोज्दा रातिको समयमा उक्त घटना भएको हो। प्रहरी प्रवक्ताका अनुसार ट्याङ्करबाट इन्धन चुहिरहेको थियो र मानिसहरूलाई बारम्बार त्यसको नजिक नजान चेतावनी दिइएको थियो, तर भीड़ले प्रहरीको कुरा नसुनी पेट्रोल निकाल्न थाल्दा पूरै क्षेत्र आगोको चपेटामा परेको थियो। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले आफ्नो सरकारले इजरायली प्रशासनका 2 सदस्यमाथि प्रतिबन्ध लगाउने बारे विचार गरिरहेको बताएका छन्। स्टार्मरले गाजा र वेस्ट ब्याङ्कको अवस्थाको बारेमा उनकै शब्दमा घृणाजन्य टिप्पणी गरेको भन्दै अर्थमन्त्री बेजलेल स्मोट्रिच र राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेनगवीर विरूद्ध प्रतिबन्ध लगाउन सकिने कुरालाई पुष्टि गरे। यसअघि पूर्व विदेश मन्त्री डेभिड क्यामरुनले पनि आफू ती दुई मन्त्रीमाथि प्रतिबन्ध लगाउने योजनामा काम गरिरहेको बताएका थिए। बेलायतले फ्रान्स र अल्जेरियासँग मिलेर उत्तरी गाजाको बिग्रँदो मानवीय अवस्थाबारे छलफल गर्न संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको आकस्मिक बैठक डाकेको छ। र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूससँगको युद्ध अन्त्य गर्न र आफ्नो देशको स्थितिलाई बलियो बनाउन भन्दै उनकै शब्दमा एउटा विजय योजना प्रस्तुत गरेका छन्। संसदमा बोल्दै उनले युक्रेनका सहयोगीहरूले रूस विरूद्ध लामो दूरीको आक्रमणमाथिको प्रतिबन्ध हटाउनु पर्ने बताए। यसैबीच उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुखले युक्रेनलाई सदस्यताका निम्ति आमन्त्रित गर्नुपर्ने जेलेन्स्कीको माग र समग्र योजनाबारे विचार भइराखेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आगामी महिनादेखि सेवा सुरु गर्न दुईवटा अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीले उडान तालिका स्वीकृत गराएको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार उक्त विमानस्थलबाट उडान अनुमति लिइसकेको अर्को एउटा अन्तर्राष्ट्रिय कम्पनीले भने तालिका स्वीकृत गराउन बाँकी छ। उद्घाटन भएको लामो समयसम्म पनि अन्तर्राष्ट्रिय उडान हुन नसकेको भैरहवा विमानस्थलबाट हाल नेपाल वायु सेवा निगमले मात्र अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। सुनौ विष्णु पोखरेलको रिपोर्ट।
ठूलो लगानीमा बनाइएको उक्त विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू गराउन नसकेको भन्दै सरकारको व्यापक आलोचना हुने गरेको छ। अधिकारीहरूले अहिले अनुमति पाएका बाहेक अन्य कम्पनीहरूले पनि उडानका लागि चासो देखाएकाले अब भने त्यस्तो आलोचनाको औचित्य नहुने दावी गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूलका अनुसार भैरवा विमानस्थलबाट उडानका लागि युएईको फ्लाइ दुबई, कुवेतको जजिरा एयरवेज र हालै नेपालमा उडान थालेको थाई एयर एसियाले उक्त विमानस्थलबाट उडान अनुमति पाएका छन्।
एउटा फ्लाइ दुबईको डेली र एउटा हप्ताको 3 दिन चाहिँ जजिराको उडान चाहिँ अब भैरवाबाट हुने गरी चाहिँ प्राधिकरणले एप्रुभ गरेको छ।
यही अक्टोबर 2बाट नेपालमा उडान सुरु गरेको थाई एयर एसियाले काठमाडौँमा 4 र भैरहवामा 4वटा उडान गर्ने गरी अनुमति पाएको उनले बताए। पुनः सूचना अधिकारी भुल।
थाई एयर एसिया छ, नीतिगत रूपमा पर्मिसन उसलाई भैरवा गर्ने दिइसकेका छौँ। ठ्याक्कै कहिले र हप्ताको कुन कुन दिन पर्मिसन दिने, कुन कुन दिन उड्न दिने भन्ने कुरा बाँकी छ। यो चाहिँ उहाँहरूले बुझाउने सेड्युल कार्ययोजना बमोजिम अनुमति दिन्छौँ।
भैरहवा विमानस्थलका निमित्त महाप्रबन्धक सन्तोष कुमार पोखरेलका अनुसार फ्लाइ दुबई र जजिरा दुबईले यही अक्टोबर 27 देखिको उडान तालिका स्वीकृत गराएका छन्। फ्लाइ दुबईले हप्तामा 7 दिन एक एक उडान गर्ने तालिका स्वीकृत गराएको छ। जजिराले भने मंगलबार, बिहिबार र शनिबार गरी सातामा 3वटा उडान गर्ने स्वीकृति लिएको छ। भैरहवाबाट अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले तालिका अनुसार नियमित उडान गर्ने भएपछि अध्यागमन, श्रम स्वीकृति लगायतका विभिन्न सेवाहरू पनि उपलब्ध गराउन आवश्यक तयारी भइरहेको अधिकारीहरूले बताएका छन्। नेपालबाट अरब क्षेत्रमा वैदेशिक रोजगारीका लागि जाने नेपालीहरू धेरै हुने भएकाले त्यहाँका वायुसेवा कम्पनीहरूले भैरहवामा नेपाली कामदारहरूलाई लक्षित गरेर उडान गर्न लागेको जानकारहरू बताउँछन्। कामदारका लागि मेडिकल रिपोर्ट बनाउन र श्रम स्वीकृति लिन काठमाडौँ नै धाउनुपर्ने बाध्यता हुँदा उक्त विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान प्रभावकारी नभएको कतिपयले बताउने गरेका छन्। तर वैदेशिक रोजगार विभागका निर्देशक तथा प्रवक्ता गुरुदत्त सुवेदी भन्छन्,
वैदेशिक रोजगार अहिले कार्यालय मार्फत चाहिँ श्रम स्वीकृति त भइरहेछ, तथापि पनि एउटा छुट्टै वैदेशिक रोजगार विभाग अन्तर्गत एउटा कार्यालयको युनिट राख्ने र त्यहाँबाट प्रभावकारी रूपमा चाहिँ सेवाहरू प्रवाह गर्ने भनेर त्यो खालको चाहिँ तयारी भइरहेको छ।
उनी भैरहवा र पोखरा विमानस्थलमा छुट्टै युनिट राख्नका लागि वैदेशिक रोजगार व्यवसायी, पूर्व प्रशिक्षण दिने तालिम केन्द्रहरू र मेडिकल सेवा दिने कम्पनीहरूसँग पनि त्यसबारे छलफल भइरहेको बताउँछन्। भैरहवा विमानस्थलबाट अहिले सातामा एक दिन मात्र नेपाल वायुसेवा निगमले अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। विष्णु पोखरेल, बीबीसी, काठमाडौँ।
अर्को विषय, बीमा क्षेत्रको नियामक निकाय नेपाल बीमा प्राधिकरणका अनुसार करिब 13 अर्ब रुपैयाँ कोरोना बीमाको रकम दावी गरिएकोमा हालसम्म 6 अर्ब रुपैयाँ मात्रै भुक्तानी भएको छ। नेपालमा करिब 13 लाख जनाले कोभिड बीमा गराएकामा 1,20,000 व्यक्ति कोभिडबाट संक्रमित भएको ठानिएको थियो। प्राधिकरणका अनुसार कम्तीमा 60,000 जनाले करिब 4 वर्षसम्म पनि बीमाको भुक्तानी पर्खिरहेका छन्। यसै सन्दर्भमा हामीले भुक्तानी गर्ने सम्झौता गरेका बीमा कम्पनीहरूले किन रकम दिइरहेका छैनन् भनेर नेपाल बीमा प्राधिकरणका निर्देशक सुशील देव सुवेदीलाई सोधेका छौं।
यस्तो छ, के छ भन्नुहुन्छ भनेदेखि तपाईँको त्यो बेलामा है, हाम्रो तत्कालीन समयमा हामीले एउटा कोभिड लागिसकेपछि कोभिड लागेर चाहिँ यो मर्ने भन्दा पनि कोभिड लाग्ने मान्छेकै लागि पैसा दिने भनेर पोलिसी जारी गरियो। पछि के भयो भने मान्छेहरू धेरै मर्न थालेपछि हामीले त्यो पोलिसीलाई फिजिबल हुन्न भनेर फिर्ता लियौँ। फिर्ता लिएपछि सरकारले हामीलाई के भन्यो भने होइन, तपाईँले फिर्ता लिन पाउनुहुन्न, अब सरकारले अनुदान दिन्छ, तपाईँले पोलिसी कन्टिन्यू गर्नुहोस् भनेर तत्कालीन समयको अर्थमन्त्रीज्यूकै आदेशमा हामीलाई आदेश प्राप्त भयो। त्यसपछि हामीले त्यसलाई कन्टिन्यू गऱ्यौँ। कन्टिन्यू गरिसकेपछि हाम्रो शर्त अनुसार हामीले सुरुमा कम्पनीले तिर्ने जति थियो बाँकी त्यो तिर्यौँ, त्यसपछि प्राधिकरणले पनि तिर्नुपर्ने पनि तिर्यौँ, पुनर्बिमा कम्पनीले तिर्नुपर्ने पनि तिर्यौँ। अब त्योभन्दा माथिको स्केलको, त्योभन्दा माथिको थ्रेसहोल्डको सरकारले तिर्नुपर्ने। त्यतिखेर सरकार परिवर्तन भयो र सरकारले पैसा तिर्न मानेन। त्यसपछिका सरकारहरूले पनि निरन्तर अर्को अर्को मन्त्रीहरू परिवर्तन हुँदै गर्दा पनि उहाँहरूले त्यसलाई अस्वीकार गर्नुभयो। सरकारले यो दिन्न पनि नभनेको अवस्था र दिन्छु पनि नभनेको अवस्था रह्यो। पछिल्लो समय चाहिँ अहिलेको अर्थमन्त्रीज्यूले चाहिँ पैसा हामी दिन्छौँ भनेर भन्नुभएको छ, तर बजेटमा छुट्याएर व्यवस्था गरिएको छैन। त्यसैले अब पैसा आउँछ भन्ने पनि छ, अब नआएसम्म फेरि त्यसमा आश गरिहाल्ने अवस्था पनि छैन।
त्यसका लागि नियामक निकायको हिसाबले बीमा प्राधिकरणले चाहिँ कस्तो पहल गरिराखेको छ?
अब हजुर, अब हामी चाहिँ के भन्यौँ भने प्रत्येक पटक बजेट बन्दै गर्दा हामीले कोरोनाको लागि बजेट छुट्याउनु पर्छ, बजेट राखेर जानुपर्छ भनेर हामी लबिङ गर्ने, मन्त्रीज्यूहरूलाई भेट्ने, प्रधानमन्त्रीज्यूलाई पनि भेट्ने लगायतका हामीले अर्थ मन्त्रालयमा धेरै किसिमका लबिङहरू गर्दै आएका छौँ। प्राधिकरणले गर्ने भनेको त्यही नै हो। र हामी त अझ के भन्छौँ भने सरकारले नै दायित्व बेहोर्ने निजामती कर्मचारीको पोर्सनलाई छोड्नुहोस्, बाँकीको हामी बेहोर्छौँ, तर केही पैसा भए पनि सरकारले हामीलाई दियोस्।
बरु बाँकी चाहिँ हामी कम्पनीहरूसँग एलोकेट गरेर भए पनि हाम्रो दायित्व सिद्धिसकेको भए पनि फेरि पनि हामी त्यसलाई चाहिँ सोचौँला पनि भनेका छौँ। अब अहिलेको मन्त्रीज्यूले हुन्छ हामी यसलाई चाहिँ पैसा डिसबर्स गर्छौँ त भन्नुभएको छ, तर पैसा आइसकेको अवस्था चाहिँ छैन।
अब भुक्तानी गर्न बाँकी पैसा चाहिँ कति देखिन्छ?
हामीसँग लगभग 7 अर्बभन्दा माथिको रकम भुक्तानी गर्नुपर्ने देखिन्छ। यो रकम भनेको ठुलै अङ्क हो।
अहिलेसम्म 6 अर्ब चाहिँ भुक्तानी भइसक्यो होइन?
लगभग 6 अर्ब प्लस भुक्तानी भएको छ। अब 7 अर्ब जति चाहिँ हामीले भुक्तानी गर्नुपर्ने देखिन्छ होइन। अब यो बिचमा पनि केही सङ्ख्या चाहिँ घट्न सक्छ। यो बिचमा अलिकति हाम्रो उसले पनि कति एडजस्ट पनि भएका होलान्, कति मानिसहरूको मृत्यु पनि भयो होला, तर मोटामोटी 7 अर्ब रुपियाँ चाहिँ हामीले तिर्नुपर्ने देखिन्छ।
यसले त अब बिमा शर्त अनुसार बिमित व्यक्तिहरूमाथि त न्याय भएन नि होइन, किनभने उनीहरूलाई त शर्त अनुसार त पैसा जसरी पनि दिनुपर्ने थियो।
हो, एकदमै सही भन्नुभयो। हामीले त्यो एक किसिमको हामी चाहिँ यो पोलिसी ट्र्याप जस्तो भयो। त्यतिखेर यो महामारीको चाहिँ संसारभरि बिमा गरिँदैन। अब त्यतिखेर चाहिँ हामीले बिमा एसोसिएसनकै अनुरोधमा हामीले बेयर गर्न सक्छौँ भनेर पोलिसी हामीले जारी गऱ्यौँ। त्यो आफैमा त्यतिखेरको एउटा सैद्धान्तिक विचलन थियो। पछि तपाईँको त्यसलाई हामीले गल्ती भयो भनेर स्वीकारेर भदौमा त्यो पोलिसी विथड्र पनि गर्यौँ। सरकारले फेरि विथड्र गर्न दिएन, होइन हामी पछाडि छौँ, तपाईँले विथड्र गर्न पाउनु भनेपछि हामी समस्यामा पऱ्यौँ। अब इन्डस्ट्रीले आफैले त्यति ठुलो दायित्व बेहोर्न नसक्ने, सरकारले सपोर्ट नगरेसम्म, सरकारले सपोर्ट गर्छु भनेको तर गरि नसकेको अवस्था भएको हुनाले पब्लिकमाथि देखिने गरी नै प्रष्ट एक किसिमको अन्याय चाहिँ भएको छ। यो हामीले स्वीकार गर्नुपर्छ।
उनीहरूले भुक्तानी पाउला नि त यो सरकारले बजेट मार्फत यो यत्रो धेरै 7 अर्ब पैसा नछुट्याएको भएर?
अब मेरो विचारमा चाहिँ सरकारले इन्स्टलमेन्ट वाइज बिस्तारै बिस्तारै दिए पनि हुन्छ। कम्पनीहरू सरकारबाट पैसा आउँछ भन्ने मतलब अस्योर भयो भने पनि उनीहरूले आफ्नै ढङ्गले प्लान गर्न र तिर्न थाल्छ। कमसेकम सरकारले पैसा दिन्छ भन्ने चाहिँ अस्योर चाहिँ हुनु पर्यो। मलाई लाग्छ सरकारले एकैपटक नसके पनि मिलाएर पटक पटक गरेर पैसा दिन सक्छ। त्यति चाहिँ कमिटमेन्ट सरकारले गर्नुपर्छ।
तर यो सरकारले पैसा दिने स्रोत चाहिँ प्रष्ट रूपमा बताउन सकेको छैन।
छैन, आजको दिनसम्म पैसा दिन्छु भन्ने कुरा भएको छ, पैसा व्यवस्था गर्छौँ, यो सरकारको दायित्व भनेर स्वीकार चाहिँ गर्नुभएको छ उहाँहरूले होइन। यो पनि हाम्रो लागि त एकदम पोजिटिभ हो, किनभने अघिल्ला दुई तिनवटा सरकारले त्यो पनि स्वीकार नगरेको अवस्था थियो। यो अनुसार उहाँहरूले अलिकति मात्र स्टेप चालिदिनु भयो भने पनि यसलाई सकारात्मक ढङ्गले अन्त्य गर्न सकिन्छ।
नेपाल बीमा प्राधिकरणका निर्देशक सुशील देव सुवेदी साथी अशोक दाहालसँग कुरा गर्दै। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। प्यालेस्टाइनी शरणार्थीहरूका निम्ति संयुक्त राष्ट्रसङ्घीय निकायका प्रमुख फिलिप लाजारिनीले गाजामा 70% जति पूर्वाधार नष्ट भएको र उक्त स्थान अब उनकै शब्दमा एक किसिमले बस्न अयोग्य एवं अनुपयोगी भूमिमा परिणत भएको बताएका छन्। उनका अनुसार त्यहाँ 300 भन्दा धेरै मानवीय सहायताकर्मीको ज्यान गएको छ भने 6 लाख बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। त्यहाँको बिग्रदो मानवीय अवस्थाबारे अमेरिकाले इजरायललाई कडा शब्दमा चेतावनी दिएपछि 2 सातामा पहिलो पटक उत्तरी गाजामा सहायता पुगेको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
इजरायली सरकारलाई लेखिएको पत्रमा अमेरिकाले 30 दिनभित्र समस्याबारे सम्बोधन नभए सहायता कटौती गर्न सकिने चेतावनी दिएको थियो। राष्ट्रसंघका अनुसार अमेरिकाको चेतावनीपछि 2 साता यता पहिलो पटक गत आइतबार पिठो लादिएका 30वटा र इन्धन बोकेको एउटा ट्रकले मूल आवत जावत बिन्दुबाट उत्तरी गाजामा प्रवेश पाएका थिए। लाजरिनीका अनुसार उत्तरी गाजामा सबैभन्दा अधिक सहायताको खाँचो छ। उनले पर्याप्त सहायता उपलब्ध नभए आउँदो जाडो याममा त्यहाँ भोकमरीको स्थिति पैदा हुन सक्ने चेतावनी दिए। अमेरिकाले गत महिना उत्तरी र दक्षिणी गाजामा मानवीय सहायताका लागि गरिएका झण्डै 90% गतिविधिमा इजरायली पक्षबाट अवरोध भएको जनाएको थियो। अमेरिकाले पठाएको पत्रमा उल्लेख भए अनुसार इजरायलले ठाउँ खाली गर्न दिएको आदेशका कारण 17 लाख मानिसहरू तटीय भेगको सानो क्षेत्रमा बस्न बाध्य भएका छन् र उनीहरू घातक संक्रमणको उच्च जोखिममा परेका छन्। यसैबीच बेलायतले फ्रान्स र अल्जेरियासँग मिलेर उत्तरी गाजाको बिग्रदो मानवीय अवस्थाबारे छलफल गर्न संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको आकस्मिक बैठक आह्वान गरेको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।